नमस्ते, स्वागत छ तपाईलाई। आज म तपाईलाई मकाउको भिजा 2025 मा के रुल्स चेन्ज भएको छ, त्यो चेन्ज भएको रुल्समा के के डकुमेन्ट चाहिन्छ त्यो पार्टमा हामी डिस्कसन गर्नेछौँ। र मकाउको भिजा एप्लाई गर्दाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ र फर्स्टमा त मकाउको डकुमेन्ट भिजा एप्लाई गर्दाखेरि चाहिँ सबै ओरिजिनल डकुमेन्ट चाहिन्छ। किन भन्दाखेरि जहाँ चाइनिजको रिप्रेजेन्टेटिभको भिजाको एप्लाई गर्छ त्यहीँ तपाईँले जानुपर्ने हुन्छ। चाइनाको एप्लाईसँगै मकाउको पनि के हुन्छ भन्दाखेरि चाहिँ एप्लाई हुन्छ र जहिले गएर हुँदैन, केही सर्टेन डेट छ, हप्तामा 2 दिन अथवा 3 दिन मात्रै तपाईँले के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले मकाउको डकुमेन्ट चाहिँ एक्सेप्ट गर्छ। र मकाउको डकुमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि के के तयार गर्नु पर्यो त भन्दाखेरि फर्स्टमा त फर्म फिलअप छँदैछ, त फर्म फिलअप गर्नु पर्यो। त्यसै गरी पासपोर्ट चाहियो नै, त्यसै गरी ओरिजिनल फोटो चाहियो नै, त्यसै गरी डमीको फ्लाइट टिकट चाहियो नै, डमी होटल बुकिङ चाहियो नै र ब्याङ्क स्टेटमेन्ट एटलिस्ट के भन्छ भन्दाखेरि चाहिँ 3 मन्थको ब्याङ्क स्टेटमेन्ट र 3 लाख्सको इन्डिङ ब्यालेन्स। यदि तपाईँले स्टेटमेन्टमा चाहिँ क्लोजिङ ब्यालेन्स कति हुनु पर्यो भन्दाखेरि चाहिँ 3 लाखको चाहिँ हुनै पर्यो। भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ सबै डकुमेन्ट रेडी गर्नुहोस्, पासपोर्ट रेडी गर्नुहोस्, फोटो रेडी गर्नुहोस्, डमी फ्लाइट बनाउनुहोस्, डमी होटल रिजर्भेसन बनाउनुहोस् र एकदमै ओरिजिनल तपाईँले स्टेटमेन्ट 3 मन्थको स्टेटमेन्ट तपाईँले रेडी गर्नुहोस्। रेडी गरेपछि एउटा फर्म छ, नभएन भने तपाईँले यहाँ गएर एसियामा गएर तपाईँले चाहिँ हङकङ मकाउमा जानुभयो भने यहाँ मकाउको पार्ट छ, मकाउमा तपाईँले चाहिँ यहाँ एफएक्यू अथवा एप्लिकेसन छ, यो एप्लिकेसन तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ। म्यानुअली तपाईँले फर्म फिलअप गर्नुहोस्, यो डाउनलोड गरेर यसलाई प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछि अनि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ त्यसलाई सबै फर्म फिलअप गरेर अनि यो डकुमेन्ट रेडी गरेर passport, photo, return ticket, ticket अनि रिजर्भेसन होटल र ब्याङ्क स्टेटमेन्ट रेडी गर्नु भने तपाईँले अनि सबमिसन गरेर चाहिँ त्यहीँ चाइनिज उसमै जानुहुन्छ। तपाईँ कोही पनि मान्छे पठाउँदा पनि फरक पर्दैन, तपाईँ आफै जानु पर्दैन। र तपाईँले जान सक्नु भने हामीलाई पनि तपाईँले डकुमेन्ट दिनुभयो भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ त्यहाँसम्मको चाहिँ सबमिसन चाहिँ गरिदिन्छौँ र सबमिसन गरे बापत केही हामी के गर्छौँ भन्दाखेरि चाहिँ चार्जेसहरू तपाईँले चाहिँ लिन्छौँ। र सक्नुहुन्छ आफै एप्लाई गर्नुहोस्, होइन भने चाहिँ हामी तपाईँले चाहिँ यो जुन वाट्सएप छ, यो वात्रा फन्डको चाहिँ जुन वाट्सएप नम्बर छ त्यो वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामी तपाईँले के गर्छौँ भन्दाखेरि चाहिँ सपोर्ट गरिदिनेछौँ। हस् त, आजलाई यति नै, नमस्ते।